दर्शकवृन्द, तपाईँलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। हाम्रो अगाडि तपाईँले देखिसक्नु भएको छ एलिजर जोङपाजी हुनुहुन्छ र अहिले उहाँ जताततै मिडियामा छाइरहनु भएको छ। फेरि पनि आज हामी विभिन्न घटना र गतिविधि सम्बन्धी केही अपडेटहरू लिन प्रयास गरिरहेका छौँ र त्यसमा हामीले इसाई अवधारणाहरू राख्नेछौँ र बाइबलले के भन्छ, परमेश्वरले यस समयमा कसरी काम गर्न चाहनुहुन्छ, यस सम्बन्धी हामी के छलफल गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद। यहाँ सबैलाई जय मसीह, नमस्कार।
तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो, हिजो बनेपामा हुनुहुन्थ्यो तपाईँ।
हजुर,
केही त्यस्तो थियो अवस्था, बनेपामा हुनुपर्ने अवस्था?
एउटा सानो काममा गएको थियो अनि त्यो काम पछि हामी बनेपामा गएर फर्किएको खासै।
भनेपछि बनेपा गएर फर्किनु भयो।
हजुर।
अब यो हप्ता कस्ता कस्ता खालका घटना घटे?
अहिले धेरै चर्चा परिचर्चा आएको चाहिँ युएसडी जुन पैसा नेपालमा यति धेरै खोलो बगाएर रहेछ 2008देखि नै अथवा यो 2000 यो धेरै वर्ष अगाडिदेखि नै यत्रो पैसा आउँदो रहेछ। अनि यो पैसा कहाँ जाँदैछ, यो पैसाले के गर्यो, यसको रिजल्ट के हो भन्ने कुराहरू निहाल्दै गर्दै यो चर्चा परिचर्चा धेरै भइरहेको देखिन्छ। सर्वप्रथम म जुन युएसबाट जुन युएसआइडीबाट जसरी पैसा पठाउनु भयो नेपालमा, अब कतिजनाले शिक्षा पायो होला, कतिजनाले स्वास्थ्यको सुविधा पायो होला, कति मान्छेले जागिर पायो होला, कति मान्छेले अब घुसखोरी खाए पनि भ्रष्टाचारी गरे भए पनि आफ्नो जुन शाखा सन्तान आफ्नो मान्छेहरूलाई बचाउने काम गर्नुभयो होला, आफ्नो घरासी कुराहरू चलायो होला, जे जस्तो सुटमा प्रयोग गरे पनि यो पैसा नेपालमा पठाउनु भयो युएसएबाट। म युएसमा रहेका जति पनि युएस गभर्मेन्टलाई म मेरो सहृदयदेखि धन्यवाद दिन चाहन्छु। यति वर्षसम्म चाहिँ उहाँले नेपाललाई यति धेरै डलर सहयोग गर्नुभयो, जसले नेपालमा गरिबी दुखीहरू जुन बेडमा छटपटिरहेका मान्छेहरू जसले उपचार पाएको नपाइकन औषधि नपाइकन मर्नुपर्ने बाध्य थियो, कतिले जीवन पायो होला। यस्तो कुराहरू उहाँले सहायक गर्नुभएको लागि म जसले जसले खाए पनि जे जस्तो प्रयोजनमा ल्याए पनि नेपालमा पहिला भित्रिएको र नेपालीहरूले जे पनि कतिजनाले सेवा सुविधा पाएको छ। म युएसए गभर्मेन्टप्रति र अहिले जति पनि युएसएबाट पठाउनु भएका जति पनि दादाहरू छ, दादाहरूप्रति म हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास
जस्तो अहिले धेरै चर्चा के भइरहेको छ भन्दाखेरि चाहिँ क्रिस्चियनहरूलाई आरोप लाउँदै थियो नि त युएसएको डलर खाइरहेको भनेर, तर खोज अनुसन्धानले फेरि अर्को देखाएको छ होइन र?
हजुर हजुर, होइन, यो एउटा कुरो के भन्दाखेरि चाहिँ अब नेपालीको बानी, नेपालीको एउटा के भन्छ बानी व्यवहार भन्छ नि, जुन थालमा खायो त्यो थालमा आची गर्ने भन्ने कुरा जस्तै जुन देशबाट मानवताको हिसाबले होस् कि हरेक कुराबाट होस्, नेपालको संविधान बनाउने बेलामा त पैसा पठाएर रहेछ। कन्स्टिट्युसन भन्ने कुरा त त्यहाँ मिटिङ बस्यो होला, त्यहाँ के गर्यो होला, त्यो सबै बजेट त उताबाट युएसएबाट पठाएको रहेछ कुरा थाहा पायो। साथसाथै नेपालको जलस्रोत, स्वास्थ्य, शिक्षा, त्यहाँदेखि वातावरणको कुराहरूदेखि लिएर पशुपक्षी, कृषि समेतमा पनि पैसा पठाएको देखिएको छ। अनि यो हरेक क्षेत्र नेपालको मुभमेन्ट जसरी चलिरहेछ नि, सब युएसबाट पठाएको पैसाले चलाएको रहेछ भनेदेखि चाहिँ किन विरोध गरिरहने? यहाँ मैले जति अपु हिन्दू हुँ, कठोर हिन्दू हुँ भनेर भनेछ नि, महाराजा जुन पहिलाको राजाहरूको शासनदेखि नै, त्यति मात्र होइन, जुन राणाहरूको पालादेखि नै विदेशी सहयोगबाट नै नेपालमा काम गरेको देखिन्छ र विदेशी सहयोग लिएर बाँचेको देखिरहेछ नेपाल। अर्को कुरो नेपालीहरूले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने हामी नेपाल सार्वभौम सत्ता सम्पन्न देश त हो, तर पनि एउटा कुरो के चाहिँ छ भनेदेखि चाहिँ तर हामी आफ्नै देशमा हरेक कुरोमा निर्भर गर्न सकिँदैन क्या। यो विश्वको जुनै पनि देशहरू छ रहन सक्दैन, हामी व्यापार व्यवसायको प्रणाली होस् कि होस् कि अनुदानको हिसाबले आओस्, तर एक न अर्कामा हामी निर्भर रहनै पर्छ क्या। त्यो निर्भर रहने क्रममा हामीले जुन इसाई देशहरूबाट जुन प्रकारले सहयोग लियो नि, त्यो देशहरूमा नै सराप्नु भनेको नै त्यही कारणले गर्दा अहिले यो पैसा रोकिएको छ क्या खासै। अनि त्यही कारणले गर्दा नै अहिले नेपालीहरूले अब सेवा सुविधाहरू कम हुनेछ। अब म एउटा कुरो तपाईँको मिडियाबाट के बोल्न चाहन्छु भने युएसएबाट पैसा पठाएन भने अब यहाँ सिटामोल पहिला त फ्रीमा पाउँथ्यो नि, अब सिटामोल फ्रीमा पाउनु छोड्छ। अब जति पनि बाहिर दाताहरूबाट पैसा आउन छाड्छ नि, यहाँ पाउनेको सेवा सुविधाहरू कटौँ हुँदै जान्छ। अब यस्तो हङ्गामा हुनुहुन्छ आर्थिक तन्त्रमा, उसमा चाहिँ यस्तो हङ्गामा हुनसक्छ, नेपालमा भोलि भुमरी आउन सक्छ। त्यही कारणले गर्दा अब हामी सजग हुने अवस्था आएको छ। हामी बाँच्ने कि मर्ने भन्ने कुरामा पनि नेपाल जनता अहिले पुगिसकेको छ। अहिले त सत्य कुरो भन्नुपर्दाखेरि त सहुलियत मूल्यमा पनि एम्बुलेन्स पनि पाइरहेको छ, सहुलियत मूल्यमा औषधि पाइरहेको छ, उपचारहरू पाइरहेको छ, सहुलियत मूल्यमा केही न केही कुराहरू त पाइरहेको छ नि त। त्यही नभए पनि एनजिओ आइएनजिओमा काम गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो कठोर हिन्दू हो, कठोर मूर्ति पूजकहरू हो, कठोर एकदम शिवभक्तहरू हो, ती व्यक्तिहरूले पनि इसाई धर्मावलम्बीबाट उठाएको भेटीबाट नै केही न केही अंश त खाइरहेको रहेछ नि त। त्यही पनि जिउने जिउने आधार त दिइरहेको थियो नि। अब यस्तै अहम र घमण्ड, नेपालीको घमण्ड आम छ नि, जुन व्यक्तिले चाहिँ लो जुन व्यक्तिबाट लिइरहेछ त्यो व्यक्तिले नै फेरि नाना थरीको गाली गजौला गर्ने। तपाईँ हेऱ्यो भनेदेखि त यहाँ कोही पनि अछुतो छैन के। क्रिस्चियनहरूले देशबाट पठाएको पैसा नखाने मान्छे म एकजना पनि देखिँदैन क्या। म चाहिँ यसरी हेर्दाखेरि नेपालमा एकजना पनि छैन जो पुजारी भन्नुहुन्छ बनाउँदाहरू छ नि, जो हिन्दू धर्मावलम्बीहरू एकदम के अरे एकदम पूजापाठमा ध्यान दिने व्यक्तिहरू छ नि, ती व्यक्तिहरूले पनि क्रिस्चियन देशहरूबाट पठाएको अनुदान, पठाएको पैसा डलर खाएर बाँचेको रहेछ भन्ने कुरो त अहिले प्रष्ट रूपमा हामीले देखिरहेको छ। सबभन्दा बढी झन् क्रिस्चियनहरू, नेपालका क्रिस्चियनहरूले भन्दा बढी चाहिँ यो हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने मान्छेहरूले चाहिँ बढी यो डलर पैसा खाएको हामी देखिरहेको छ, हिन्दूहरूले खाएको देखिरहेको छ। जति पनि नेपालमा कर्मचारीहरू छ 80-90% सबै के छ, हिन्दूहरू छ, बुद्धिस्टहरू छ। अनि ती व्यक्तिहरूको परिवार कसले पालिरहेको रहेछ भनेदेखि त क्रिस्चियन देशबाट पठाएको, अमेरिका जस्तो देशहरू पठाएको, पुछिम्ने रगत विस्तारवाद मुर्दाबाद भन्छ नि, त्यही देशबाट पठाएको पैसा खाएर उनीहरू बाँचिरहेको रहेछ। उनीहरूको शाखा छन्द बचेर छ, उनीहरूको छोराछोरीले पढ्नु पर्छ, राम्रो लुगा लाउनु पाइरहेछ, राम्रो खानेकुरा खान पाउँदो रहेछ। अहिले पिज्जा भन्छ, बर्गर भन्छ, त्यसपछि विभिन्न किसिमका ककटेल सकटेल के के खाने हुन्छ नि, ती सब कसले प्रोभाइड गरिरहेको रहेछ भने खाने योग्य बनाइरहेछ भनेदेखि विदेशी क्रिस्चियनहरूद्वारा उत्पादन भएका देशहरूबाट नै त्यो खाइरहेको रहेछ भन्ने कुरो त यहाँ छर्लङ्ग देखाउँछ। म त्यही कारणले गर्दा यो कुरालाई चाहिँ
भनेपछि क्रिस्चियनहरूको डलर खाएर उल्टो क्रिस्चियनहरूलाई विरोध गरिरहेका छन् सनातन धर्म।
हो क्रिस्चियनहरूको डलर भन्ने क्रिस्चियन देशहरूबाट पठाएको डलर खाएर क्रिस्चियनको विरोध गरिरहेको कुरो त पक्का यसबाट पाएँ नि। त्यस कारणले गर्दा म आज तपाईँलाई अमेरिकाको भर्खर नवनियुक्त राष्ट्रपति, निर्वाचित राष्ट्रपतिलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले नेपालीहरूको आँखा खोलिदिनु भयो क्या।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence.
नेपालीहरूलाई हामीलाई यो कुरो त पहिला थाहा थिएन नि त, यत्रो अरबौँको पैसा वर्षमा यत्रो पैसा विदेशबाट आएर खाइरहेको रहेछ हिन्दूहरूले भन्ने कुरो त हामीलाई थाहा थिएन नि त। अनि यत्रो पैसा ल्याएर खाइरहेको कुरो त यो त हामी सन्दर्भ सत्य तथ्य त बाहिर ल्याउनु भयो नि। यसै कारण अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु, हाम्रो आँखा खोलिदिनु भयो। अब म छाती ठोकेर यो हिन्दूहरूलाई के पनि भन्न सक्छु भने डलर खाने त क्रिस्चियनहरू होइन रहेछ, हिन्दू तपाईँहरू रहेछ भनेर हामी भन्न सक्छौँ नि त। यो त प्रमाणित भएको कुरा हो। यो त तपाईँको गुगलमा गएर तपाईँले नेटमा सर्च गर्नुभयो भनेदेखि यो अमेरिकाले राखेको डाटामा तपाईँले देख्न सक्ने कुरा हो। यो त हामीले बोलेको होइन, तर अहिले यहाँ चाहिँ जो हिन्दू कट्टर व्यक्तिहरू छ नि, ती व्यक्तिहरूले प्रसारण गर्दैछ क्या। मेन चाहिँ हाम्रो एउटा अमेरिकामा बस्नुहुन्छ, उहाँ हिन्दू धर्म नै मान्नुहुन्छ, टङ्क दाहाल भन्ने, उहाँले त डाटा पुरा छरपष्ट युट्युबभरि दिनदिनै उहाँले प्रसारण गरिरहनु भएको छ। यो त प्रमाणित भयो नि त, नेपाल देशका हिन्दूहरू चाहिँ क्रिस्चियनहरूको डलरले बाँचिरहेको रहेछ भन्ने कुरा त यो प्रमाणित गरिदिएको छ। यसै कारणले गर्दा अबदेखि क्रिस्चियनहरूको विरोधमा बोल्ने चेष्टा नगर्नुहोस् भनेर चाहिँ म अझै हिन्दूहरूलाई चेतावनी पनि दिन चाहन्छु खास चाहिँ।
जस्तो टङ्क दाहालज्यूले चाहिँ अब जुन मिडियाले चाहिँ सांसदले बोलिरहेको कति हाफ अ मिलियन डलर चाहिँ अमेरिकाले नेपाललाई दिएको छ नास्तिकता फैलाउन भनेर चाहिँ त्यो समाचार बाहिर आएको थियो भने पछिल्लो समयमा चाहिँ नेपालीहरूले नै अनुसन्धान गरेर चाहिँ धेरै हिन्दू अतिवादीहरूले नै त्यो युएस एड लिएको पाइयो।
हजुर हजुर
अनि फेरि डोनाल्ड ट्रम्पले के भने भन्दाखेरि यो सबै फ्रड हो, यहाँ फ्रड भइरहेको छ भन्नुभयो।
हजुर, होइन, एकदम फ्लड भएको छ नि।
त्यस कारणले
वर्षमा यति धेरै पैसा नेपालमा पठाउँछ, जस कागजी रिपोर्टिङ हुन्छ, काम केही छैन, यहाँ भागमण्ड लगाएर खाइन्छ। यो ल्याउँदै गर्दाखेरि डाइरेक्टरले कति खायो होला, त्यहाँ त्यसपछि यो पारित समाज कल्याणबाट पारित गर्नुपर्छ, समाज कल्याणका मान्छेले कसरी खायो, कति खायो होला। यहाँ त एउटा कुरो छैन, यहाँ नेसनल लाइफ इन्सुरेन्सले समेत युएसए डलर ल्याउँदो रहेछ। अचम्म लाग्यो मलाई। नेसनल लाइफ इन्सुरेन्स भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीलाई पनि दिएको रहेछ। त्यति मात्र यो कन्सल्टेन्सीहरू, कन्सल्टेन्सी भनेर लेखेको छ, कन्सल्टेन्सीहरूले खाइरहेको रहेछ। विभिन्न किसिमका बहाना बनाएर विभिन्न किसिमका के अरे प्रोजेक्टहरू, प्रपोजलहरू पेस गरेर चाहिँ यहाँ पैसा त करोडौँ लाखौँ पैसा, अरबौँ पैसा ल्याएर खाइरहेको त यो प्रमाणितै भयो। त्यही कारणले गर्दा जुन प्रकारले जुन झुटो टिक्दैन, सत्य डग्दैन भन्ने छ नि, त्यही कारणले गर्दा सत्य कुरो चाहिँ प्रमाणित भएर आएको छ।
ढक्दैन।
झुटो कुरो त प्रमाणित भएर गयो नि त, झुटो त छुटिरहेछ, टिक्दैन नि त, जति झुकेर खाए पनि खान सक्यो, अब त खान सकेन नि त। त्यही कारणले गर्दा सत्य बाहिर आएको छ। यो कुरोलाई हाम्रो नेपालीहरूले चाहिँ राम्रोसँग बुझ्न अति आवश्यक छ। र साथसाथै एउटा कुरो के हो भनेदेखि हाम्रो देशलाई बदनाम गराउने काम हाम्रा नेताहरू, हाम्रा यस्ता एजेन्टहरू रहेछ जसले चाहिँ यो विभिन्न किसिमका भाँडोहरू बनाएर कहिले कन्सल्टेन्सी, कहिले इन्सुरेन्सको, कहिले के कम्पनीको, कहिले के कम्पनी बनाएर पेस गरेर चाहिँ पैसा गम गम आफ्नो 3 पुस्ता 4 पुस्तालाई पुग्ने पैसा खाइरहेको रहेछ भन्ने कुरो प्रमाणित गर्छ। यसको हिसाब किताब अब नेपाली हामी दाजुभाइहरूले, युवाहरूले खोज्नु जरुरी छ। हाम्रो देश नेपालको शिर झुक्ने काम, शिर झुकाउने काम चाहिँ यी दलाल पुँजीपति जुन व्यक्तिहरू छ ती व्यक्तिहरूले गरेको छ। अनि यसको चाहिँ हामीले एक एक हिसाब किताब खोज्नु पर्छ र हामीले छोड्नु हुँदैन भनेर चाहिँ मलाई लाग्छ। खास चाहिँ
अब यत्रो त खाइसक्यो उनीहरूले, अब त्यसको हिसाब त अब अमेरिकाले मागिरहन्छ जस्तो मलाई लागेन।
अमेरिकाले माग्दैन, तर नेपालमा चाहिँ नामसहित लिस्ट कति पैसा आएको छ नि त, त्यो पैसा कहाँ युज गर्यो भन्ने कुरा त खोजनीति गर्न त पाइन्छ होला नि नेपालले। यसका लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। जुन वायु सेवाको सम्बन्धमा कुन मन्त्रालयले हेर्नुपर्ने हो, त्यसपछि यहाँ चाहिँ यो जुन विद्युतको लागि आएको छ, एमसिसीको लागि भनेर आएको छ, त्यसपछि जलस्रोतको लागि भनेर आएको छ, कृषिमा भनेर आएको छ, विभिन्न किसिमका स्वास्थ्य शिक्षाको नाममा आएको छ। अनि यो कुन मन्त्रालयभित्र पर्छ, त्यसले ठिक प्रकारले नियमन गरेको छ कि छैन, ठिक प्रकारले त्यसको कार्यान्वयन गराएको छ कि छैन भनेर त्यो जस्तो समाज कल्याणहरू छ नि त, त्यो पारित गर्ने निकायहरूले अब चाहिँ खोजनीति गर्नुपर्छ। यदि उनीहरू पनि मिलोमत्तमा यदि यो पैसा ठग्ने काममा, फ्रड गर्ने काममा सहभागी रहेछ र उनीहरूले पनि सहभागी भएर समन्वय गरेर काम गरेको रहेछ भनेदेखि उनीहरू एक एकलाई पनि हामीले कारवाही गर्नुपर्छ। नेपाली जनताले चाहिँ एक एकजनाले चाहिँ कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास
जस्तो यो युएस एड लिनेमा कुनै क्रिस्चियन सङ्घ संस्था पऱ्यो कि परेन?
मैले त्यति हेर्दै गर्दाखेरि देखिनँ, तर एक दुईवटा नामहरू चाहिँ मैले देखेको छु। त्यो नाम म खोलाउन चाहँदैन। एक दुईवटा नामहरू मैले स्क्रिनसट पनि गरेको छु र त्यो पनि रहेछ। जो जुन सरसफाइ गर्ने कुराहरूको एउटा कुराहरू आउँछ, कोहीले चाहिँ शिक्षा क्षेत्रमा दिने, साथसाथै यताउता गर्ने भनेर शिशु स्याहारहरू गर्ने भन्ने हिसाबले सहायता गर्ने भन्ने हिसाबको आएको त्यो एक दुईवटा संस्थाहरू चाहिँ मैले देखेको छु यसमा पनि।
जस्तो क्रिस्चियनहरूले सामाजिक सञ्जालमा चाहिँ क्रिस्चियनहरूले होइन हिन्दूहरूले मात्र यो युएस एड लिएको रहेछ भनेर दोष दिँदै गर्दाखेरि तपाईँले फ्याट्ट लाएर चाहिँ क्रिस्चियनले पनि लिएको देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
होइन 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 होइन, म एउटा कुरो भने दोष प्रत्यारोप हामीले लाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
नेपालमा भएका एनजिओ आइएनजिओ धेरै जसो क्रिस्चियनहरूको पनि छ। क्रिस्चियनहरूले क्रिस्चियन भनेर चाहिँ त्यहाँ दाबी गरेको त हुँदैन, तर एउटा नेपाली नागरिकको रूपले त्यहाँ संस्था दर्ता गरिएको हुन्छ। तर मैले देख्दै गर्दाखेरि जुन क्रिस्चियनहरूले त्यहाँ सञ्चालन गरेको जुन एनजिओ आइएनजिओहरू छ नि, तिनीहरूले पनि पैसा खाएको देखाएको छु र तिनीहरूले पैसा ल्याएको र पैसा ल्याएर प्रयोग गरेको देखेको छु र ठिक प्रकारले प्रयोग गरे कि गरेन भन्ने कुरा चाहिँ उनीहरू नै जानुन्, तर उनीहरूले पनि पैसा ल्याएको चाहिँ देखेको छ खास यो कुरा।
अब हामी कतातिर लागौँ भन्दाखेरि चाहिँ अब यो जुन यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति भन्ने एउटा जुन अभियान चलिरहेको छ, केबी खातीले ज्यूको अध्यक्षतामा केही हिन्दू अतिवादीहरूले केही त्यस्ता झन्डाहरू च्यातेको, ब्यानरहरू तानेको, त्यसपछि धम्की दिएको भन्ने कुरा आएको छ।
हजुर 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 हजुर।
यसबारे तपाईँले लेटेस्ट के सुन्नु भएको छ? यसको समस्या समाधान भयो कि भएन?
होइन, मैले नि सामाजिक सञ्जाल साथसाथै अब केबी खाती दाईको फेसबुक वालबाट धेरै अपडेटहरू मैले हेरेको। उहाँलाई त्यहाँ धम्की दिएको कुराहरू साथसाथै च्यातिदिएको कुराहरू, त्यति मात्र नभइकन एउटा व्यक्तिहरू आएर त्यहाँ चाहिँ मैले धपाउनु पर्ने हो कि म भाषण गर्दा गर्दा धपेन भने त्यहाँ राम्रो हुँदैन भनेर धम्की दिएको पनि मैले देखेको छु। तर यो धम्कीहरू के पनि होइन जस्तो लाग्छ। त्यो मान्छेलाई मलाई बिचरा लाग्यो कि, किनभने केही नलेजै थाहा छैन रहेछ। यो नेपाल देश विकास हुनुमा इतिहासकालदेखि नै क्रिस्चियनहरूको ठुलो हात छ। यो कुरो बुझ्नु आवश्यक छ। क्या क्रिस्चियनहरूले आफ्नो हक हित चाहिँ माग्न पाउँदैन भने संविधान कहीँ लेखेको छ? सबै धर्म निरपेक्ष भने सबै धर्म बराबर हो, सबैको अधिकार बराबर हो। यो नागरिकले जति पनि धर्म मान्न पाइन्छ र जुनसुकै धर्म अवलोकन गर्न पाइन्छ, अभ्यास गर्न पाइन्छ भने संविधानमा लेखिसकेको कुरो संविधान विरुद्धमा बोल्ने अधिकार कसले दियो त्यो व्यक्तिलाई? त्यही व्यक्तिलाई चाहिँ करप छ्याप परेर कानुन दायरामा ल्याउनु पर्ने छ मैले देखे अनुसार चाहिँ। किनभने संविधानले दिइसकेको कुरामाथि नै धावा बोल्ने उनीहरू को हो? यो देशको नागरिक हो भनेदेखि, यो देशका जुन सच्चा नागरिक हो भनेदेखि यो देशको संविधान र कानुन त मान्नुपर्छ नि त। अनि यो देशमा रहेर जुन कालबहादुर दाईले बसिरहनु भएको देशको संविधान र कानुनमा रहेर नै उहाँ बसिरहनु भएको छ। उहाँ एउटा यो देशको नागरिक हो नि त, यो एउटा क्रिस्चियन समुदायको व्यक्ति उहाँ पनि हो नि त। त्यही कारण उहाँले जुन कुरा माग्नु भएको छ जायज रूपमा छ नि त। किनभने अर्को धर्मावलम्बीहरूको सबैको छ अनि क्रिस्चियनहरूको मात्र छैन। अनि किन दिइन भन्ने कुरा त प्रश्न सोध्ने सरकारसँग अधिकार छैन, छ नि त। त्यही कारणले गर्दा उहाँप्रति जुन प्रकारले धावा बोलिएको छ, धावा धम्की दिएको छ, जुन च्यातिएको छ, त्यसको घोर विरोध र म भर्सना गर्न चाहन्छु। नेपाली नागरिक जसले पनि आफ्नो अधिकार सुनिश्चित गर्न धरना बस्न पाइन्छ, शान्ति प्रकारले उहाँले अनसन बस्न पाइन्छ। यो नेपाल देशको संविधान दिएको अधिकार कुरो हो, उपभोग गर्ने कुरा हो, यो गर्न पाइन्छ। यो विरुद्धमा कसैले यदि अपमानजनक हिसाबले काम गर्छ भनेदेखि देशको कानुन मिच्दैछ, देशको संविधान विरुद्धमा काम गर्दैछ, यी व्यक्तिहरू चाहिँ कानुन दायरामा ल्याउनुपर्छ भन्ने मेरो विचारधारा छ। साथसाथै एउटा कुरो यो हिन्दू दाजुभाइले सुन्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि नेपाल देश भन्ने नामाकरण भएदेखि नै यो क्रिस्चियनहरूले गरेको योगदानलाई तपाईँले सम्झिनुहोस्। म उदाहरणको रूपमा के एउटा कुरो भन्न चाहन्छु भने नेपाल देशमा पहिलो सुरुमा शिक्षा स्वास्थ्य कुरो थिएन, यो भित्राउने यो क्रिस्चियनहरूले हो। अनि इतिहासलाई तपाईँलाई लिच्छवी कालदेखिको इतिहासलाई तपाईँलाई पढ्नुभयो भने लिच्छवी कालदेखि नै जुन होमियोप्याथिक जुन औषधि छ नि क्रिस्चियन मिसनरीहरूले ल्याएको हो भन्ने कुरो गुगलमा सर्च गरेर तपाईँले भेट्नुहुन्छ। नेपालको इतिहासमा यो औषधि उपचार भन्ने कुरा चाहिँ क्रिस्चियनहरूबाट सुरु भएको हो। र त्यसपछि नेपालमा जति पनि अनि यो हस्पिटलहरू सुरुवात भएको छ सुरुमा यो क्रिस्चियन समुदायबाट भएको छ। क्रिस्चियन हृदय ख्रिस्ट ईश्वर विश्वास गर्ने व्यक्तिहरूद्वारा चाहिँ उनीहरूको भिजनबाट यहाँ सुरु भएको छ। कुनै हिन्दू दाजुभाइकोबाट भएको हामी देख्दैनौँ। नेपालमा औषधि भन्ने चिज नै क्रिस्चियन मिसनरीबाट भित्राएको भनेर कुरा यहाँ टोटली रूपमा प्रुफ सहित तपाईँलाई पाउन सकिन्छ भनेदेखि जति पनि नेपाल देशले त्यति बेलाको समयमा एकदम छिची दूर दूर गर्ने कुष्ठरोग निर्मूल पार्नलाई विभिन्न किसिमका हस्पिटलहरू तपाईँले हेर्नुभयो भनेदेखि पोखराको हरिखराको हस्पिटलदेखि लिएर तानसेनको हस्पिटल, त्यहाँदेखि पूर्व पश्चिममा दाङमा भएको, त्यहाँदेखि सुर्खेतमा भएको जति पनि हस्पिटलहरू छ नि यो सबै क्रिस्चियनहरूले निर्माण गरेको, क्रिस्चियनहरूले बनाएको हस्पिटलहरू हो। त्यसपछि काठमाडौँको यहाँ जति वीर हस्पिटल पनि थियो नि, वीर हस्पिटलमा पनि उपचार गर्ने डाक्टर र नर्सहरू चाहिँ पश्चिमी देशहरूबाट अथवा लिएर त्यहाँ उपचार गरेको कुराहरू छ। जो व्यक्तिहरू चाहिँ क्रिस्चियनहरू थिए भन्ने कुराहरू पनि हामी इतिहासले बताएको छ। यो कुराहरू तपाईँहरूले नभुल्नुहोस् भनेर चाहन्छु। यो नेपाल देशमा यदि एक क्रिस्चियन छैन भने ठुलो विपत्ति आउँछ, ठुलो सङ्कट आउँछ। त्यही कारणले गर्दा तपाईँहरूलाई म हिन्दू दाजुभाइलाई एउटा कुरो के भन्न चाहन्छु भने यसरी थुक्ने र निल्ने काम नगर्नुहोस्। जुन व्यक्तिहरूले तपाईँको लागि राम्रो काम गर्दैछ, तपाईँको देशको लागि चिन्ता गर्छ, समाजको लागि चिन्ता गर्छ, समाजको विकास चाहिन्छ, देश उन्नति भएको चाहन्छ, यो देशमा जागृति आएको, देश विकास भएर समृद्धि भएको, सबै प्रकारले विकास भएर एकदम खतरा भएको देख्न चाहन्छ, ती व्यक्तिहरू विरोध गरेर निकालेर अझै कुरूप बनाउन चाहिँ नखोज्नुहोस्।
भनेर चाहिँ यस्तो कुरूप भनेर चेष्टा पनि गर्नुहुन्छ भनेदेखि यसको विरोधमा हामी सब युवाहरू चुप लाएर बस्दैन भनेर पनि म भन्न चाहन्छु। खास
एकदम धन्यवाद छ। अब हामीले एउटा घटना सुन्यौँ, जस्तो पाथिभाराको केसमा एकजना किराँती समूहको एकजना ब्रदरले चाहिँ यी सबै कुराहरू चाहिँ क्रिस्चियनले गरेको हो, यी सबै पाथिभारामा केबल कार राख्न खोजेको नि क्रिस्चियनले हो, फेरि यहाँ राख्न नदिन खोजेको नि क्रिस्चियनले हो, यहाँ चाहिँ क्रिस्चियनले नै द्वन्द्व ल्याएको भनेर सबै कुरा चाहिँ क्रिस्चियनहरूलाई आरोप लगाएर चाहिँ बलिको बोकाउ बनाउने काम भयो।
जस्तो पाथिभराको विषयमा एउटा यो इसाईका दलालहरूले, यी कुत्ताहरूले के भने लिम्बूको मात्रै हो पाथिभरा, लिम्बू तल बाटोमा मातेर सुतिरहेछ। हामीलाई राम्रोसँग थाहा छ। वार्षिक 3 देखि 4 लाख भक्तजन तीर्थालु जाने मध्येमा सबैभन्दा 98% बाहुन छेत्रीहरू जानुहुन्छ। हामीले त्यहाँको एक एक तथ्याङ्क राखेका छौँ। तर त्यो बेलामा तल सडकमा चाहिँ मातेर सुतेको लिम्बूको चाहिँ मुन्डुम स्थल, आध्यात्मिक स्थल भन्ने खालको यो जुन इसाईका मिसनरीहरूले बनाए आन्दोलन कमजोर बनाउनलाई, यो हामीले सुरुदेखि नै बोलिरहेको आएको। आङ्काजी जस्ता फटाहा इसाईका मतियारहरू छिरिसकेपछि आन्दोलन बिग्रेको महसुस गरेर हामी यहाँ जोडिया छौँ। यहाँ म एउटा प्ले कार्ड बोकिरहेको छु कि इसाई साम्राज्यवाद मुर्दाबाद भन्ने। यहाँ मेरो पछाडि एउटा चाहिँ नि यो क्रिस्चियन आयोग के समथिङ भन्ने पनि म झुन्ड देखिरहेको छु। यो झुन्ड मुन्डलाई यहाँदेखि पठाउने हो कि मैले पठाउनु पर्ने हो, तपाईँहरू आफै जाने कि के हो, आफै विचार गर्नुहोस्। मैले सिधा भनिदिएको छु है, धर्मनिरपेक्षताको वकालत गर्ने अनि इसाई खै के चाहियो के भन्ने छ एउटा मैले देखिरहेको थिएँ होइन। यो कार्यक्रम, यो नाटक चाहिँ बन्द गर्नुहोस् साथीहरू। धर्मनिरपेक्षता भन्ने यहाँको हिन्दू बौद्ध किराँतमाथि निर्मम प्रहार गर्ने, हामीले इसाईले हामीलाई विनाश गर्यो भन्दाखेरि हामीलाई तिमी धर्मनिरपेक्षताको विरोधी हो, तिमी समाजको विखण्डनकारी हो भनेर इसाईका दलालहरूले दिन्छन्। तपाईँहरू मेरो पछाडि 6-7 जनाको झुन्डमुन्ड देखाएको छु, मैले आएर तपाईँहरूलाई उठाउन पर्ने हो कि तपाईँ आफै उठ्ने हो, आफै विचार गर्नुहोस्। मैले बोलिसक्दाखेरि यी दलालहरू यहाँ हुनु हुँदैन, मैले भनेको छु। भाषा, धर्म, संस्कृति र मौलिकताको हिसाबमा हकमा नो कम्प्रोमाइज। म मेरो टाउको चढाउन तयार पनि छु र कसैको म गिफ्ट लिन पनि तयार छु। मैले फेरि पनि भने यो इसाईका दलालहरूलाई तपाईँहरू यहाँदेखि हट्नुहोस्। मैले फेरि पनि भने तपाईँहरू हट्नुहोस् है। मैले बोलिसक्दाखेरि तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने अलिकति अर्कै होला। मैले गर्नै पर्दैन, यो माटो यो जमिन जिउँदो भएको छ, आफै विचार गर्नुहोस्।
यसलाई चाहिँ हजुरहरूको वरिपरिका व्यक्तिहरू र हजुरहरूले कसरी हेरिरहनु भएको छ?
त्यो भाइ देख्छ बिचरा लाग्छ, त्यो भाइले के थाहा छैन, इनोसेन्ट जस्तो लाग्छ। अनि कसले अगाडि उफारेर चाहिँ ऊ नेता बनिदिन जबरजस्ती नेता बनिदिनु। इतिहास पढ्नुहोस् भाइ भन्न चाहन्छु। सर्वप्रथम यो विषयमा बोल्नुभन्दा अगाडि नेपाल देशको इतिहास, राजनीतिक अवस्था कस्तो छ भनेर बुझ्नुहोस्। त्यहाँ तपाईँ बाहुनहरूले जो उचाले जुन हिन्दू धर्मावलम्बीहरू जुन अनि के अरे पुजारीहरूले तपाईँलाई अगाडि लगेर पुरा भाषण गर्न दियो भने तपाईँ मक्ख भएर हावा तालमा बोल्ने। तपाईँलाई एउटा कुरो इतिहास थाहा छ? तपाईँलाई त्यहाँ गरिएको राजनीतिक दलहरूको तपाईँको जुन रणनीति र राजनीति तपाईँलाई थाहा छ? तपाईँ यहाँ एउटा भन्नुहुन्छ हामी बाहुनहरू पनि एक हौँ, उस गर्नेछ। त्यही बाहुनहरूले पाथिभरा भनेर नाम मुगलुङलाई के अरे पाथिभरा नामाकरण गरायो, हामी फेरि बाहुनहरूसँग जयजयकार गरेर बस्ने तपाईँ। त्यही बाहुनहरूले, त्यही हिन्दूहरूले जुन तपाईँको किराँतहरूको धर्मको जुन इतिहास मेट्न पाथिभरा नाम राखेर केबल कार बनाउँदैछ, अहिले त्यही बाहुनहरूको पछि लगाएर चाहिँ तपाईँ फेरि उ गर्ने। तपाईँ पनि त्यो बाहुनहरूको त्यो पुच्छर भनेर चाहिँ नहिँड्नुहोस् भनेर भन्न चाहन्छु। तपाईँ यति सच्च किराँतको भूमिलाई तपाईँले मिच्न नदिनु, किराँत धर्मलाई मान्ने मान्छे हो तपाईँ, किराँती हो भनेदेखि गएर मुगलुङमा जुन लड्न जानुहोस् न, त्यो बाहुनवाद विरुद्ध, त्यो हिन्दूवाद विरुद्ध तपाईँ लड्नुहोस् न। त्यो हिन्दूवादीहरूले तपाईँको त्यहाँ जुन किराँतीहरूको जुन संस्कृति धार्मिक स्थललाई कब्जा गरिरहेको छ, तपाईँ चाहिँ यहाँ फेरि बाहुनलाई सपोर्ट गरेर बस्ने, तपाईँको दिमाग खै भन्न चाहन्छु म चाहिँ। तपाईँ खै अहिले यहाँ काठमाडौँ आएर कसले तपाईँलाई के अरे त्यहाँ आउनलाई भाडा दिएर आएको होला? नभए तपाईँ उता यदि साँच्ची किराँती धर्मलाई, किराँती भूमिलाई माया गर्ने हो भने तपाईँ पाथिभरामा हुनुपर्ने हो, किन तपाईँ मैदीखरमा हुनुभयो? हावा बोल्ने। इतिहास बुझ्नुहोस्, संस्कृति बुझ्नुहोस्, संस्कार बुझ्नुहोस्, देशको राजनीति बुझ्नुहोस् र बाहुनहरूले खेलेको रणनीति पनि बुझ्नुहोस्। त्यहाँ केबल कार कसले बनाउन लाग्यो, धर्म संस्कृति कसले मान्नु लागेको?
त्यहाँ त केपी ओलीलाई नै क्रिस्चियन बनाइदियो त्यो भाइले।
केपी ओली क्रिस्चियन हो कि बाहुन के अरे हिन्दू हो भने त तपाईँले भनिरहनु पर्छ।
क्रिस्चियन हो भनेदेखि त अहिले हामी क्रिस्चियनहरूलाई कति सपोर्ट गर्थ्यौँ होला नि त। जब जब केबी ओली देशमा के अरे मन्दिर हुन्छ, क्रिस्चियनहरूलाई जतिको सतावट कसले पनि गर्दैन, क्रिस्चियनहरूको माथिको सतावट धेरै हुन्छ। त्यो कुरा तपाईँलाई थाहै छैन। त्यही कारणले तपाईँ अझै यो कुरा गर्नुभन्दा अगाडि हामी एकलाई भेट्नुहोस्, म तपाईँलाई सपोर्ट सिकाउँछु। तपाईँलाई यो राजनीति रणनीति भन्ने कुरा केही पनि थाहा छैन रहेछ। जुन व्यक्तिहरूले चाहिँ हिन्दू धर्महरूले चाहिँ त्यहाँ पाथिभारा भन्दैन हिन्दू नामाकरण गरिसकेको छ, अझै हिन्दूको पछि पछि लाएर किराँतहरूलाई गाली गर्ने, अझै किराँती भूमिहरू मिच्ने दिने, अनि त्यो फन्दामा चाहिँ तपाईँ पस्ने, अनि त्यसपछि उल्टा गर्नु किराँत र यता के अरे हिन्दूको झगडा छ, उल्टा क्रिस्चियनलाई फेरि दोष दिने। त्यहाँ हामीलाई के को मतलब, मूर्ति बनोस् कि अथवा त्यहाँ अनि के किराँतहरूको उस होस् कि संस्कृति सभ्यता होस् कि, हामीलाई के कुरा लेनदेन छैन नि त क्रिस्चियनहरूलाई। त्यहाँ क्रिस्चियनहरू जाँदैन जाँदैन र पर्यटकको हिसाबले घुमघाम गर्नको हिसाबले जाँदैन त मूर्ति पूजा गर्न कहिले पनि हामी जाँदैन, मूर्ति पूजा पनि गर्दैन। त्यही कारणले गर्दा यो कुरो चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो अब हामीले LGBTQ होइन, समलैङ्गिक जुन सम्बन्धहरूको बारेमा केही अभियानहरू डाक्टर केबी रोकाया चाहिँ एकदमै यसमा लाग्नु भएको छ
हजुर हजुर
र किन हिन्दूहरूले अथवा हिन्दू गुरुहरू यसमा लागेनन् भन्ने प्रश्नको उत्तर त देखियो। जस्तो त्यो लिस्टमा त अधिकांश त सनातनीहरूले नै त्यो युएसएड लिएको रहेछ।
हजुर हजुर
त युएसएडमा के पनि पर्दो रहेछ भन्दाखेरि यो समलैङ्गिक सम्बन्धहरू, लिङ्ग परिवर्तनका कुराहरू र त्यसका एजेन्डाहरूलाई चाहिँ फैलाउनु पनि रहेछ त्यसको, होइन। अब जुन केबी रोकाज्यूले जुन अभियान चलाइरहनु भएको छ, मुभमेन्ट अथवा जुन उहाँले चाहिँ आवाज उठाइरहनु भएको छ, हजुरको नजरमा र बाइबलको नजरमा यो कतिको जायज छ जस्तो लाग्छ नेपालको अवस्थामा?
नेपालमा जुन केबी रोकाया जुन अग्रज डाक्टर साहब हुनुहुन्छ, उहाँले जुन मुभमेन्ट चलाइरहनु भएको छ, यसको मैले फुल सपोर्ट र समर्थन पनि छु। यसको विरुद्धमा हाम्रो समाजवादी मोर्चाका संयोजक युवराज सफलले के अरे रिट दायर पनि गरेको छ। किन भन्दाखेरि चाहिँ बाइबलको सिद्धान्त अनुसार, शिक्षा अनुसार चाहिँ मान्छे के अरे बनाउनु भएको चाहिँ एउटा फेल अथवा फिमेल अथवा पुरुष अथवा महिला हो। अनि त्यही कारणले गर्दा त्योभन्दा बाहिर आउँछ भनेदेखि त्यो चाहिँ एकदम फ्युजन गरेको कुराहरू हुन्। त्यसलाई हाम्रो संस्था संस्कृति र बाइबल सिद्धान्तले स्वीकार गर्दैन। यसले भोलिपर्सि विकृति ल्याउन सक्छ। केटा मान्छे केटी जस्तो बनेर कसरी हिँड्न सक्छ, केटा केटा बिहे गरेर कसरी ऊ गर्न सकिन्छ? यो बाइबल सिद्धान्त अनुसार एउटा ठुलो पाप पनि हो। यो पापमा फसिन र फसेर धेरै मान्छे नरकमा जानुभन्दा त यो कुराहरू निर्मूल गरेर सबैले जीवन पाउनु नै धेरै राम्रो कुरा हो नि त। किन बाइबलको शिक्षा अनुसार कसैले पनि कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्ने छ नि त। त्यही कारणले गर्दा हामी क्रिस्चियनहरू जो जति ख्रिस्ट यीशुमा विश्वास गरेको छ ती व्यक्तिहरू कसैले पनि यो कुरो पच्दैन। अनि भोलिभरि चर्चमा आउनु लागेको सङ्कट पनि यही हो नि त। एउटा कुरो बाइबल शिक्षा के छ भनेदेखि पुरुष र महिला मात्रै छ। भोलि पर्सि केटी केटी बिहे गरेर आउँछु भन्छ, केटा केटा बिहे गरेर आउँछ भन्दाखेरि त भोलिपर्सि त चर्च सङ्कटमा पऱ्यो नि त। पास्टरलाई सङ्कटमा नदिएको खण्डमा त्यहाँ ठुलो छ झमेला पनि हुन्छ। अनि नेपाल सरकारले चाहिँ त्यहाँ प्रभावित भएर त्यसको के न्यायाधीशहरू प्रभावित भएर त्यसको नजिर बचाउन कोसिस पनि गरिरहेको छ। जो चाहिँ तपाईँले भन्नु पनि USAIDबाट जुन पैसा आउँछ त्यो पैसा खाएर त्यो काम पनि गरिरहेको रहेछ। तर यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। नेपालमा समलिङ्गी विवाह हुनु हुँदैन। यदि कसैले गर्छ भनेदेखि चाहिँ यसको विरुद्धमा चाहिँ हामी युवाहरू राख्नुपर्छ। हामी युवाहरूले यसको घोर विरोध गरेर जानुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु खास।
एउटा कुरा अचम्म के लाग्यो भन्दाखेरि चाहिँ जुन युएसएडको कुरा थियो र जुन होइन $500,000 को कुरा थियो, नास्तिकता फैलाउनको लागि पनि त्यो भयो र साथसाथै यो समलैङ्गिक सम्बन्ध पनि।
हजुर
र एउटा अचम्म कुरा के भयो भन्दाखेरि हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरू पनि यसमा लागेको देखियो नि त, त्यो डलर पाएपछि त
भने हजुर हजुर होइन, मैले देखेको एउटा कुरो के हो भनेदेखि नेपालमा केही समय अगाडि गरिबीपना धेरै थियो। मान्छेमा एउटा लोभ भन्ने हुन्छ। मान्छेको मन जसको सुकै जसोसुकै व्यक्तिको मनमा लोभ चाहिँ छँदैछ। लोभ बिनाको मान्छे कोही पनि छैन। त्यस कारणले गर्दा मान्छेहरू जब पैसा देखिन्छ, एउटा नेपालीमा भनाइ छ कि शिवको तेस्रो आँखा पनि खुल्छ, नेत्र पनि खुल्छ भनेर लेखिएको छ।
शिवलाई आरोप लगाएको
अब भन्न खोजेको त्यस्तो हुन्छ। किनभने शिवको त पुरा ध्यान के अरे ऊ गरेर त्यो भाङ खाएर उस गरेको जब पैसा देखेपछि उसको आँखा गोर्छ भन्ने थियो नि त। त्यो भनेको भनेको भन्न खोजेको चाहिँ त्यही कारणले गर्दा यहाँ पैसा देख्यो भने जे पनि गर्ने रहेछ भन्ने कुरा चाहिँ भएको कारणले गर्दा अमेरिकाको डोनाल्ड ट्रम्पले यो सबै फ्लड हो, फ्लड काम गरिरहेछ।
भनेपछि शिवलाई पनि त्यहाँ धमल्याएको काम गरे त हिन्दूहरूले।
त्यही कारणले गर्दा यो दिइराख्नु आवश्यक छैन, फ्लड काम गर्न हामीले सपोर्ट गर्नु छैन भन्ने कुरा छ। अर्को कुरो अमेरिकामा दुईवटा पार्टी छ, रिपब्लिक र डेमोक्रेसी। जुन अहिले ट्रम्पजीको रिपब्लिकबाट हो, अनि डेमोक्रेसीबाट आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ अलिकति यो लिबरलिजमहरू धेरै आउँछ। जस्तै यो तपाईँले भन्नुभयो नि जुन
डेमोक्रेटिकको पनि कङ्ग्रेसवाला पऱ्यो उनीहरू।
हजुर हजुर, जसले चाहिँ एउटा कुरो के गर्छ भनेदेखि चाहिँ जुन तेस्रो लिङ्गीहरूको प्राथमिकता दिने, एबोर्सनलाई उ गराउने, विभिन्न किसिमका मानवता ह्रासका कुराहरू गराउने, यही कुराहरूमा एकदम उनीहरू लचकता देखिन्छ भनेदेखि जब स्ट्रिक्टली जुन प्रकारले रिपब्लिक आएको छ नि त, रिपब्लिकको चाहिँ strictly we have to listen the God word, हामी गड वर्डलाई लिएर चाहिँ हामी हिँड्नुपर्छ भन्ने सिद्धान्तमा हिँडेको छ। त्यही कारण त्यसमा ट्रम्प बढ्छ। त्यही कारणले गर्दा यी कुराहरूमा परिवर्तन आएको र यी कुराहरू भएको जस्तो मलाई लागिरहेको छ खास।
हजुर, एकदमै। अब 6-7 अर्ब जति चाहिँ नेपालमा भित्राएर रहेछ, तर त्यो कुनै पनि राम्रोसँग सदुपयोग भएको देखिएन। मानव अधिकारको क्षेत्रमा पनि त्यो राम्रोसँग सदुपयोग भएको देखिएन र त्यसले एकदमै ठुलो सङ्कट नेपालमा ल्यायो। र अहिले चाहिँ अमेरिकनहरू पनि र अमेरिकाको अहिले अघि तपाईँले भन्नुभयो नवनिर्वाचित राष्ट्रपति जो डोनाल्ड ट्रम्प हुनुहुन्छ अहिले यसपालि पनि, उहाँले चाहिँ उहाँ आफै सकमा पर्नुभयो र उहाँले के गर्नुभयो, अब यो चाहिँ क्यान्सल हुनुपर्छ, अब यो चाहिँ हुनु हुँदैन भनेर अहिले आफ्नै जनताहरूलाई चाहिँ उहाँले चाहिँ जुन देशबाट उहाँले कटौती गर्नुभएको छ आफ्नो देश जनतालाई चाहिँ उहाँले चाहिँ हरेकलाई $7 लाख दिइरहनु भएको छ।
हजुर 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 हजुर।
यो राम्रो कदम जस्तो लाग्छ एउटा राष्ट्रवादी।
होइन, उहाँले एउटा जुन कुरा गर्नुभयो नि, बाइबलमा एउटा कुरा के लेखिएको छ भनेदेखि मोतीका दानाहरू सुँगुरको अगाडि नफाल भन्दैछ नि त। उहाँले त्यो कुरोले प्रयोग गर्नुभयो क्या, बाइबल सिद्धान्तले प्रयोग गर्नुभयो भनेदेखि चाहिँ जुन कुराको भ्यालु नै छैन, जुन कुरो सहायता गरेर मैले एउटा कुरो के भन्नु भन्छु भने यत्रो धेरै पैसा नेपालमा भित्राएछ नि, नेपालको कुनै पनि अब उच्च तहमा रहेका व्यक्तिहरूले अमेरिकालाई धन्यवाद यति देशमा सहयोग गर्नुभयो, तपाईँले एक शब्द सुन्नुभयो त? यत्रो पैसा नेपालमा पठाउनु भयो, नेपाल देशलाई सहयोग गर्नुभयो नि, कसै एउटा हिन्दू दाजुभाइहरूले जुन संसदहरूले, मन्दिरहरूले तपाईँ हाम्रो देशमा यत्रो धेरै डलर तपाईँलाई दिनुभयो, सहायता गर्नुभयो, हामीले केही राहत महसुस गर्न पायौँ, यहाँहरूलाई धन्यवाद भनेर एक शब्द लेख्नु भएको छ। झन् उल्टा के अरे विभिन्न किसिमका आरोप प्रत्यारोप लगेको देखिन्छ। यसै कारणले गर्दा यदि धन्यवादी हुँदैन भनेदेखि चाहिँ, यदि त्यो कुराको भ्यालु बुझ्दैन भनेदेखि यो कटअप गरेको राम्रो, जे गर्नुभयो ट्रम्पले धेरै राम्रो गर्नुभयो। म ट्रम्पलाई र अमेरिकाको राष्ट्रपतिलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब के अरू नयाँ केही घटनाहरू छ कि छैन यो हप्ता घटेको? तपाईँले जुन हामीले कुराकानी गऱ्यौँ यस बाहेकका अरू केही घटनाहरू छ कि छैन तपाईँको मनमा लागेको?
अर्को मलाई त्यस्तो घटनाहरू चाहिँ छैन, तर एउटा कुरो के पनि बजारमा चर्चा परिचर्चा आएछ भनेदेखि जुन अहिले जुन युएसएबाट जति पनि युएसआइडी जुन पैसाबाट भित्रियो नि, त्यसरी नै नेपालमा एउटा यो ठगहरूले ठग्ने भन्छ क्या, एउटा कलाकार जो क्यान्सर पीडित भनेर चाहिँ करोडौँ पैसा नेपालीहरूले नै ठगेको कुरो चाहिँ देखिरहेछ।
हजुर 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 हजुर
नमस्कार, म बिर्ख विश्वकर्मा। सर्वप्रथम त मेरो भगवान रूपी दर्शक श्रोता, मेरो भगवान रूपी सहयोगी मनहरू, मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सञ्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज। जुन अहिले बजारमा आएको टिपाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16वटा दबाई के को युज गरियो त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र त्यही
अनि यसले गर्दा सत्य तथ्य भोलि त मैले भने सत्य डग्दैन, झुटो लुक्दैन भन्ने कुरा त आउँछ। अहिले फ्ल्याक्सबाट एउटा गिरो लागि परेर करोडौँ पैसा चाहिँ उठाएर खाएको र साथसाथै त्यसको चर्चा परिचर्चा र धेरै नेपालीलाई ठगेको जस्तो मलाई लागिरहेको छ। खासै त्यो कुराहरू चर्चा परिचर्चा भइरहेको छ।
जस क्रिस्चियनहरू पनि जोगिन पर्यो।
हजुर, यसमा एकदम हामी चाहिँ
अहिले के छ भने अहिले क्रिस्चियनहरूको अचम्म लाग्दो कुरा के देखाएको छ भन्दाखेरि क्रिस्चियनहरूलाई नै राहत दिनुभन्दा पनि अहिले त्यस्तै कलाकारहरूलाई होइन, त्यस्तै अन्य जातिहरूलाई अथवा गैर इसाईहरूलाई सेवाकाई गरिरहेका व्यक्तिहरूको कम्पनीमा चाहिँ रकम हालेर चाहिँ सेवा गरेको जस्तो देखाउनु, त्यहाँबाट सर्टिफिकेट लिने, त्यो एक प्रकारको चाहिँ भनौँ न अभ्यास पनि क्रिस्चियनहरूमा देखिएको छ। र क्रिस्चियनहरूको अमेरिकनहरूको पनि पैसा चाहिँ सर्वनाश भइरहेको छ र साथसाथै नेपाली क्रिस्चियनहरूको पनि कतिचोटि यसरी ठगाहरूले चाहिँ पैसा ठगिरहेका छन्।
एकदम यो कुरामा हामी क्रिस्चियनहरू पनि सजग र हामी एकदम बुद्धि पुर्याउनु पर्ने जस्तो देखिन्छ। यसरी हामी क्रिस्चियनहरूलाई पनि ठगिरहेको छ। जसले त्यसको भ्यालु बुझ्दैन, जसले त्यो कुराहरूको कदर गर्दैन भने त्यो कुरा नगर्दै राम्रो हो जस्तो मलाई लागिरहेको छ। यसरी नै यो कुनै एउटा बहानामा पैसा उठाउने खाने यता कुराहरू भइरहेछ भनेदेखि हामीले दिँदै गर्दाखेरि पनि हामीले सोचेर बुद्धि पुऱ्याएर चाहिँ हामीले यो हात बढाउनु हुन म चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु हाम्रो सम्पूर्ण क्रिस्चियन दाजुभाइहरूलाई।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि।
हवस् त, धन्यवाद। जय मसीह, नमस्कार।